यतिखेर हामी बि. पी. राजमार्गको अवस्था, पछिल्लो अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नका निमित्त सिन्धुलीतर्फ जान चाहन्छौँ र बि. पी. राजमार्गको अहिलेको अवस्था, त्यहाँ अलपत्र परेका थुप्रै व्यक्तिहरूलाई उद्धार भयो या भएन, के छ पछिल्लो अद्यावधिक अवस्था, यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रा खबरदाता शङ्कर कार्की सिन्धुलीबाट जोडिनु भएको छ। शङ्कर, के छ सिन्धुलीको बि. पी. राजमार्गमा थुप्रै व्यक्तिहरू अलपत्र परेका खबरहरू आइरहेका थिए, यसबारेमा पछिल्लो अवस्था के छ?
सुशील, आज बिहान 10 बजेदेखि म सिन्धुली जिल्लाको बि. पी. राजमार्ग अर्थात् यो सुनकोशी नदी तटीय क्षेत्रमै रहेको छु र अहिले पनि म सुनकोशी नदीको किनारमै रहेका छु। पछिल्लो चाहिँ सिन्धुलीको यो सुनकोशी नदी र बि. पी. राजमार्गको अहिले अपडेट अनुसार सिन्धुली जिल्लाको बि. पी. राजमार्गको सिन्धुली खण्डका विभिन्न स्थानहरूमा अवरुद्ध भएका सडकहरूलाई सामान्यत चाहिँ अहिले दुई पाङ्ग्रे सवारीका साधनहरू सञ्चालन गर्ने खालको बनाइएको छ र यो बि. पी. राजमार्गका विभिन्न स्थानहरूमा विगत 2 दिनदेखि फसिरहेका यात्रुहरूलाई अहिले स्थानीय प्रशासनको सहायताबाट चाहिँ सुरक्षित स्थानहरूमा उद्धार गर्ने काम अहिले सुरु भएको छ र केही फँसेका गाडीहरू यो सिन्धुलीको बाटो हुँदै महोत्तरी जिल्लाको बर्दिवासबाट सिन्धुली र खुर्कोट, नेपालथोक, धुलीखेल हुँदै काठमाडौँमा आइरहेका कुखुरा बोकेका गाडीहरू, राँगा भैँसी बोकेका गाडीहरू जो चाहिँ फसिरहेका थिए तिनीहरूलाई पुनः सिन्धुलीबाट यो महोत्तरीको बर्दिवासतिर फर्काएको अवस्था छ र अहिले धेरै कुखुरा बोकेका गाडीहरू हामीले बाटोमा भेटेका छौँ र कैयौँ कुखुरा बोकेका गाडीहरूमा कुखुरा मरेका छन् र राँगा भैँसीहरू बोकेका ट्रकहरू, मिनी ट्रकहरू जहाँ चाहिँ ती राँगा भैँसीहरू चाहिँ अहिले मर्नु र बाँच्नुको अवस्थामा रहेका छन् र विभिन्न स्थानमा फँसेका यात्रुहरूलाई अहिले सहज ढङ्गले सुरक्षित स्थानमा उद्धार गर्नको निम्ति स्थानीय प्रशासन, स्थानीय तहहरू, यहाँका राजनीतिक कार्यकर्ताहरू, स्थानीय बासिन्दाहरूको संयुक्त पहल प्रयासले अहिले चाहिँ अवरुद्ध भएका बाटाहरूलाई एकतर्फी रूपमा सञ्चालन गर्ने काम अहिले सुरु भएको छ र सिन्धुली जिल्लाको यो सुनकोशी गाउँपालिकाको नेपालथोक आँपघारी हुँदै चाहिँ मुलकोट, खुर्कोट हुँदै सिन्धुलीबाट बर्दिवाससम्मको गन्तव्यमा अहिले चाहिँ आपस गराउने काम भइरहेको छ र अहिले सुरक्षा संयन्त्रले चाहिँ अहिले त्यो कामलाई चुस्त दुरुस्त बनाइरहेको अवस्था छ। सुशील।
शङ्कर, अहिले तपाईँ ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ?
अहिले सिन्धुली जिल्लाको खुर्कोटमा रहेको छु र यहाँ अहिले म प्रत्यक्ष मेरो आँखा अगाडि सिन्धुली र रामेछाप जोड्ने यो चाहिँ अहिले सडक पुल हिजो यो सुनकोशी नदीमा आएको बाढीले बगाएर लगेको छ र यो रामेछाप जिल्लाको मन्थलीको लाइफलाइनको रूपमा रहेको यो पुल बगाएपछि अहिले सिन्धुलीबाट रामेछापको आवागमन पूर्ण रूपले बन्द भएको छ र रामेछापका विभिन्न स्थानहरूमा पुग्ने खाद्यान्न लगायतका मल खादहरू र विभिन्न कीटनाशक औषधिहरू र लत्ता कपडाहरू दसैँको लागि यी सबै बोकेका गाडीहरू बीच बाटोमै अवरुद्ध भएका छन् र अहिले सिन्धुली र रामेछापको यो सहज ढङ्गले आवागमन गर्ने जुन खुर्कोटमा रहेको पुल त्यो चाहिँ पूर्ण रूपमा चाहिँ बगाएर लगेपछि यहाँको जनजीवन अस्तव्यस्त रहेको छ र स्थानीय बासिन्दाहरूले चिन्ता व्यक्त गरेको अवस्था छ। सुशील।
शङ्कर, यता भकुण्डे बेसी नजिक रहेको मङ्गलटारमा थुप्रै व्यक्तिहरू अलपत्र परेको र ती व्यक्तिहरूले हिजो पनि मध्यरातसम्म हामीलाई टेलिफोन गरेर आफ्नो अवस्था जनाइरहनु भएको थियो। हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका थियौँ। काभ्रेका भकुण्डे बेसी मङ्गलटार काभ्रे जिल्लामा पऱ्यो। काभ्रेका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्दा हामी छिटोभन्दा छिटो उद्धार गर्छौँ भन्दै हुनुहुन्थ्यो। हिजो बिहानसम्ममा उद्धार प्रक्रिया सुरु भएको र अहिले सम्पूर्ण उद्धार भइसकेका भन्ने कुराहरू पनि छन्। यसबारेमा तपाईँसँग केही पछिल्लो अद्यावधिक खबर छ?
पक्कै पनि सुशील, मैले केही समय अगाडि सिन्धुलीका प्रमुख जिल्ला अधिकारी लीलाराज शर्मासँग समग्र सिन्धुली र यो बि. पी. राजमार्गको सवालमा मैले बातचित गरेको थिएँ र सिन्धुलीको यो बि. पी. राजमार्ग सिन्धुली र यो काभ्रे पलाञ्चोक हुँदै धुलीखेल पुग्ने यो बि. पी. राजमार्ग जो चाहिँ राजधानी काठमाडौँलाई छोटो दूरीमा तराईका जिल्लाहरूसँग जोड्नुको निम्ति निर्माण सम्पन्न भएको थियो र यो राजमार्ग निर्माण भएपछि तराईका जिल्लाहरू सर्लाही, महोत्तरी, धनुषा, बारा, पर्सा र सिरा, सप्तरी र पहाडी जिल्लाहरू रामेछाप, ओखलढुङ्गा, खोटाङ र उदयपुरका विभिन्न स्थानहरूका मानिसहरूले राजधानी काठमाडौँसँग सहज यात्रा गर्ने जुन सुअवसर पाएका थिए, तर यो अविरल वर्षासँगै आएको बाढी पहिरोले बि. पी. राजमार्ग अवरुद्ध भएपछि सिन्धुली र काभ्रे जिल्लाका विभिन्न स्थानहरूमा यात्रुहरू अलपत्र भएका थिए र काभ्रे जिल्लाको यो भकुण्डे बेसी र चाहिँ मङ्गलटार क्षेत्रमा विभिन्न स्थानहरूमा अलपत्र रहेका यात्रुहरूलाई उद्धार गर्नको निम्ति अहिले नेपाली सेनाको चाहिँ यो खाद्यान्न र राहत सहितको हेलिकप्टर अहिले कालढुङ्गामा अवतरण भएको अवस्था छ र त्यहाँ अलपत्र रहेका स्थानीय बासिन्दाहरूलाई, यात्रुहरूलाई अहिले खाद्यान्न सामग्रीहरू खास गरिकन चाउचाउ, बिस्कुट लगायतका पानी लगायतका सामग्रीहरू वितरण गरेको अवस्था छ र उनीहरूलाई सहज ढङ्गले सुरक्षित स्थानमा फर्काउनको निम्ति चाहिँ यो जिल्ला प्रशासन काभ्रे र सिन्धुली प्रशासनले संयुक्त रूपमा पहल गरेको अवस्था अहिले पछिल्लो तथ्याङ्कले देखाएको छ। सुशील।
हुन्छ शङ्कर, तपाईँसँग हामी पछि पनि कुराकानी गर्छौँ। त्यहाँ नजिकबाट नजर बनाइराख्नुहोस् त्यहाँको पछिल्लो अद्यावधिक अवस्थामा।